Hello guys, welcome back to my channel है। आज फेरि म नयाँ भिडियोको साथ उपस्थिति भएको छु है। आशा छ यो भिडियोले तपाईहरुलाई केही इन्फर्मेसन दिन्छ होला। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईहरुलाई हेरिदिनुस् है त गाइज। ल ओके, here we go. साथी, पोर्चुगलमा चाहिँ अहिले एकदमै अलिकति कोरोनाले अलिकति बिगारिरहेको छ है। अस्ति भर्खर पनि यो प्रेसिडेन्टले चाहिँ लकडाउन थपिदिएको अवस्था, यहाँ चाहिँ अलिकति रेड जोनमै छ कि पोर्चुगल अहिले स्टिल है। अनि अझै 15 दिन चाहिँ तपाईँको लकडाउन बढाइदिरहेछ। अनि त्यही हो, नयाँ अपडेट अहिलेको यही छ। तपाईँले यदि कसैले एप्लाई गर्दै हुनुहुन्छ नि होइन, एप्लाई गर्न सक्नुहुन्छ, तर काम भनेको बिस्तार हुन्छ। यदि कामै भएन भनेर तपाईँहरू आत्तिनु पर्दैन, तर लकडाउन चाहिँ छ। अनि तपाईँहरूले PCR test गरेर तपाईँको काम भइसकेको छ भने तपाईँहरू आउन सक्नुहुन्छ पोर्चुगलमा। अनि तपाईँहरूको काम के कस्तो छ, वर्किङ भिजा, सेन्जेन स्टडी तपाईँहरूको त्यो स्टिल होइन, अब तपाईँहरूको त्यो गइरहेछ, तर तपाईँहरूले चाहिँ PCR test गरेर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। एउटा स्पेसिफिक तपाईँको भिजाहरू चाहिँ लागिरहेछ, तर तपाईँहरू आउनै नसक्ने भन्ने चाहिँ होइन, आउन सक्नुहुन्छ, तर लकडाउन चाहिँ स्टिल बढिरहेको छ। तर मृत्युदर कमै भयो भने नि लकडाउन चाहिँ अहिले पनि बढिरहेको अवस्था। ल साथी हो, धेरैजना साथीहरूले मलाई लेख्नुभएको छ कि होइन, अब हामी पोर्चुगल आउँदा के गर्ने कसो गर्ने भनेर। प्रायः जसो मैले भिडियोमा कतिजनाले मैले भनिरहेको छु कि तपाईँहरूले त भाषा सिकेर आउनुहोस्, काम सिकेर आउनुहोस्, ड्राइभिङ लाइसेन्सहरू सक्दो तपाईँहरूले लिएर आउनुहोस् होइन। उता ड्राइभिङ सिकेर होइन तपाईँहरूलाई धेरै काम लाग्छ। होटल लाइनहरू एकदम चलेको छ पोर्चुगलमा होइन। अब म्याक्सिमम् अब टुरिस्टले नै गर्दाखेरि नै चलेको ठाउँ हो यो होइन। अनि म के भन्छु भने भाषाको लागि चाहिँ सक्दो तपाईँहरूले चाहिँ अनलाइन भिडियोहरू पनि हेर्ने गर्नुहोस्। अनि यदि टाइम छ भने नेपालमा पनि तपाईँले सिक्दा भइहाल्यो, 2-3 महिना 2-4 महिना के छ क्लासहरू हेरेर होइन। इफ त्यस्तो छैन भने चाहिँ तपाईँहरूले भाषा सिक्नलाई के गर्ने भन्दाखेरि म तपाईँहरूलाई एउटा अप्सन दिन्छु होइन। तपाईँहरूले यो किताब चाहिँ होइन एकदम याद गर्नु, यो किताब है, यहाँ लेखेको छ ओला पोर्चुगिज भाषा होइन सिक्ने पुस्तक भनेर लेखेको छ होइन। अनि तपाईँहरूले यो किताब चाहिँ, यो पुस्तक चाहिँ तपाईँले चाहिँ होइन किन्न पाउनुहुन्छ। यदि यो किताब तपाईँहरूले चाहिँ पोर्चुगलमा किन्न पर्यो भने होइन, तपाईँको 10 युरो पर्छ। 10 युरो भनेको अब आजको रेटमा पनि तपाईँको चाहिँ अब गयो 1400-1500 जस्तो तपाईँको लाग्न सक्छ होइन। अनि तपाईँको कस्तो भनेदेखि यदि यो किताब तपाईँले नेपालमा किन्नुभयो भने होइन, तपाईँको यहाँ बक्कैदा लेखिरहेको छ 395 लेखिरहेको छ क्या होइन। यो 395 भनेपछि ओभरअल अहिले तपाईँको यदि रेटै बढ्यो भने तपाईँको 400-500 मा तपाईँले नर्मली पाउन सक्नुहुन्छ होइन। अनि यसको म डिस्क्रिप्सनमा पनि दिन्छु होइन। अनि यसको कहाँनिर पाउँछ, यसको पब्लिकेसन कहाँनिर छ, फोन नम्बरहरू सबै म तपाईँहरूलाई दिन्छु। इफ मार्केटमा अभाइलेबल छैन भने तपाईँहरूले यो किताब चाहिँ पढ्न सक्नुहुन्छ। एटलिस्ट तपाईँ पोर्चुगल आउँदाखेरि यस्तो खालको किताब तपाईँहरूले पढ्नुभयो भने एटलिस्ट तपाईँले बेसिक नलेज ल्याङ्ग्वेजहरू होइन तपाईँहरूले चाहिँ केही सिक्नुभयो भने तपाईँहरूलाई यहाँ आउँदाखेरि भोलि गाह्रो साह्रो पर्दैन। तपाईँहरू एप्लाई पनि गर्दै हुनुहुन्छ भने टाइम वेस्ट नगर्नुहोस् होइन। घरमा बसेर तपाईँले दिनमा दुईवटा तिनवटा मात्र तपाईँले ल्याङ्ग्वेज सिक्नुभयो भने, जस्तै गुड मर्निङलाई के भन्छ, गुड आफ्टरनुन, गुड इभिनिङ होइन। अब साथीभाइलाई हाई हेलो गर्दाखेरि, अफिसमा जाँदा, अब क्याफेटेरियामा जाँदाखेरि हामीले बेसिक ल्याङ्ग्वेजहरू कसरी चाहिँ अब हुन्छ नि त्यो युज गरेर बोल्ने, अनि 1 2 3 4हरू जति पनि हुन्छ नि त्यस्तो तपाईँहरूले सिक्नुभयो भने तपाईँहरूलाई धेरै नै गाइड गर्छ यस्तो किताबले होइन। म यहीलाई नै रिकमेन्ड चाहिँ गर्दिनँ होइन। यो नेपालीमा लेखेको छ, एकदम मलाई मन परेको छ। अहिले पोर्चुगलमा चलेको नेपाली पोर्चुगिज भाषा सिक्नेमा चाहिँ नेपाली र पोर्चुगिज भाषामा चाहिँ जुन ट्रान्सलेसन गरेको किताबमा चाहिँ यो एकदम राम्रो छ। यदि यो बाहेक अरू तपाईँहरूले चाहिँ न अप्सनलमा कुनै छ भने तपाईँहरूले त्यो नै युज गर्न सक्नुहुन्छ गाइज होइन। तर यो एकदम मलाई मन परेको छ। यो चाहिँ तपाईँको कति छ पेज नम्बर, तपाईँको थुप्रो छ, तपाईँको 260-70सम्मै छ, तपाईँको 280, ठ्याक्क 280 पेजसम्म रहेछ है। तपाईँहरूले सबै कुराहरू यहाँ खोलाइदिएको छ गाइज। यो किताब चाहिँ तपाईँहरूले घरमा लिएर आएर पढ्नुहोस्, टाइम वेस्ट चाहिँ हुँदैन। एटलिस्ट तपाईँहरूले केही सिक्न सक्नुहुन्छ गाइज। ल यो किताब यस्तो छ है। म तपाईँलाई चाहिँ यसको डिस्क्रिप्सनमा पनि दिन्छु सबै लिङ्कहरू र फोन नम्बर पनि छोडिदिन्छु। इफ मार्केटमा अभाइलेबल भयो भने तपाईँहरूले चाहिँ डाइरेक्ट कल गरेर त्यो ठाउँ कहाँनिर छ। यो चाहिँ तपाईँको चाहिँ न्यू बानेश्वर काठमाडौँमा चाहिँ सिद्धार्थ पब्लिकेसनले चाहिँ यसलाई पब्लिस गरेको रहेछ है। एकदम राम्रो किताब छ, एकदम युजफुल छ किताब यो, तपाईँले लिएर पढ्नुहोस्। यदि तपाईँले यो किताब यहाँ किन्न खोज्नुहुन्छ भने तपाईँलाई 10 युरो पर्छ। यो चाहिँ म्याक्सिमम नै डबलै हाई पऱ्यो होइन, डबल त्योभन्दा नै हाई पर्न गयो। अब नेपालमा तपाईँले किन्नुभयो भने तपाईँले यही रेटमा चाहिँ पाउन सक्नुहुन्छ है। साथी हो, मलाई कमेन्ट आएको छ होइन, माल्टा आएर स्वतन्त्र रूपमा गएर पोर्चुगलमा काम गर्न मिल्दैन र, किनकि माल्टा र पोर्चुगल त सेन्जेन कन्ट्री हो भन्नुभएको छ होइन। तपाईँहरूले यति कुरा बुझ्नु कि होइन, सेन्जेन कन्ट्रीमा तपाईँले इन्ट्री गरेपछि तपाईँ पोर्चुगल आउन पाउनुहुन्छ, तपाईँले यहाँको पेपर वर्क गरेर काम गर्न पाउनुहुन्छ, त्यसमा कुनै रोकटोक छैन होइन। तपाईँहरूले त्यस्तो डाउट लिनु पर्दैन। जबकि तपाईँहरूलाई पहिल्यै थाहा छ कि सेन्जेन कन्ट्री हो भनेर कुन कुन देश सेन्जेन टच गर्छ र म कहाँ जाँदैछु, तपाईँको डेस्टिनेसन के छ, तपाईँले पहिले नै प्रि प्लान गर्नुभएको छ भने होइन, तपाईँलाई कति कुरा पहिले नै नलेज भइसकेको हुनुपर्छ एउटा कुरा होइन। र सेन्जेन टु सेन्जेन गएर तपाईँ काम गर्न पाउनुहुन्छ। तर कुन कुन देश भन्दाखेरि पनि प्रायः जसो देशमा तपाईँलाई भिजिटसम्म दिन्छ होइन, यदि तपाईँहरूको साथीभाइहरू हुनुहुन्छ भने। तर सेन्जेन मध्ये पनि पोर्चुगलको यस्तो खालको देश हो जहाँ तपाईँले चाहिँ काम गर्न पाउनुहुन्छ। यहाँ सेफ इन्ट्री लक गरिसकेपछि तपाईँलाई भिजा एक्सपायरै भयो भने नि, तपाईँलाई केही पासपोर्टको केसमा अथवा कुनै पेपर वर्कमा तलमाथि भइहाल्यो भने नि तपाईँलाई त्यति गाह्रो हुँदैन। र प्लस यदि त्यस्तो पुलिसले समातिहाल्यो भने तपाईँलाई पेपरहरू बनाइदिन्छ कन्ट्री आउट भनेर होइन, 10-15 दिनको 20 दिनको हेरेर, अनि त्यसपछि तपाईँले कन्ट्री छोड्न लगाउँछ। तर त्यो केसमा तपाईँहरू आत्तिनु पर्दैन, किनकि तपाईँले लयर लगाएपछि त्यो कन्ट्री आउटको पेपर पनि क्यान्सल हुन्छ र तपाईँले कन्टिन्यू यहाँ बसेर काम गर्न पाउनुहुन्छ। इलिगल लिगल धेरै आएको छन् होइन। र अरू देशमा कस्तो हुन्छ भने जस्तै तपाईँले सेन्जेन टच गरेर अरू देश जानुभयो भने जर्मन जानुभयो, फ्रान्स जानुभयो होइन, डेनमार्क जानुभयो, अब स्पेन जानुभयो भने त्यहाँ कति क्राइटेरियाहरू हामीलाई अलिकति गाह्रो पर्छ। तर जति फ्रिडम जति सजिलो पोर्चुगलमा छ होइन, मान्छेहरू आएर छिटो कार्ड बनाउने, छिटो एडजस्ट हुने, अनि यहाँको गभर्मेन्टले पनि अब इलिगल लिगल जसरी जो आए पनि सेन्जेन कन्ट्रीबाट छिरेको मान्छेहरूलाई चाहिँ कामहरू गर्न दिन्छ होइन। र तपाईँको पेपर सेफ इन्ट्री लक गरेपछि तपाईँलाई ढुक्क हुन्छ र सेफ इन्ट्रीसम्म तपाईँलाई केही अलिकति असहज होला पेपरहरू बनाउनलाई होइन, त्यो त्यति टाइम पनि लाग्दैन। तपाईँले छिटो चाहनुभयो भने 1-2 महिनामा हुन्छ, होइन भने तपाईँको त्योभन्दा छिटो पनि हुन्छ होइन। अनि कति मान्छेहरूले चाहिँ सेफ इन्ट्री अब पैसा तिरेर पनि गर्छ, झनै छिटो हुन्छ होइन, 300-400 युरो 400-500 युरो खर्च गरेर सेफ इन्ट्री लक गर्छ, त्यो आफ्नो पार्ट छ। तर सेन्जेन टच गरेर आइसकेको कन्ट्रीहरूमध्ये पोर्चुगलमा चाहिँ तपाईँ एडजस्ट गर्न सक्नुहुन्छ, कुनै पनि त्यस्तो गाह्रो छैन होइन। अलिकति गाह्रो भनेको कहिलेकाहीँ चाहिँ अब पुलिसले चेक गरिहाल्यो भने हुन्छ, तर आत्तिनु पर्दैन। पेपर तपाईँहरूलाई कन्ट्री आउट गरिदिन्छ, तपाईँलाई लगेर जेलै हाल्ने होइन। अनि कन्ट्री आउटको पेपर दिएपछि तपाईँले लयर लगाउनुहोस्, अलिकति पैसा लयर लिन्छ, त्यसपछि तपाईँ चाहिँ रिलिज हुन सक्नुहुन्छ। त्यो पेपर उनीहरूले रिलिज गरिदिन्छ होइन, मतलब तपाईँलाई फ्री गरिदिन्छ, क्यान्सल गरिदिन्छ भनौँ न। अनि तपाईँ फेरि कानुनी रूपमा चाहिँ तपाईँ चाहिँ यताउति गरेर आफ्नो हिँडडुल गर्न पाउनुहुन्छ। तर सेन्जेन मध्ये पनि पोर्चुगल चाहिँ त्यस्तो देश हो। अरू देशमा चाहिँ अलिकति टाइटै छ, गाह्रै छ, किन के कस्तो भन्ने इन्क्वायरी हुन्छ होइन। तपाईँहरूलाई अलिकति भिजामा पासपोर्टमा अप्ठ्यारो पर्छ नि, यहाँ चाहिँ त्यस्तो छैन है साथीहरू। अनि मलाई साथीहरूले लेख्नु भएको छ होइन, पोल्यान्डको भिजाको मलाई न्यू अपडेट गरिदिनु न सर भनेर होइन। अहिले पोल्यान्डमा चाहिँ अरूमा खासै त्यति भिजाहरू खोलिरहेको छैन। अहिले चाहिँ पोल्यान्डमा चाहिँ तपाईँको चाहिँ चिकन फ्याक्ट्रीहरूतिर होइन, अनि यस्तो फिस प्याकिङहरूतिर यस्तोतिर मात्रै अहिले खोलिरहेको छ। अरू सेक्टरमा अलिकति भिजाहरू कम दिइरहेको केस छ अहिले चाहिँ। यदि तपाईँहरू अहिले एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले अब चिकन फ्याक्ट्रीमा होइन यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ भिजा पाउन सक्नुहुन्छ। र कम्पनीको अब रिक्वायरमेन्ट अनुसार तपाईँले चाहिँ पेपरहरू फरवर्ड गरिसकेपछि अब डाइरेक्ट गर्दै हुनुहुन्छ भने तपाईँको 2-3 महिनामा तपाईँको पर्मिट निक्लिन्छ होइन। अब इन्डाइरेक्ट छ के छ, अब एजेन्ट लाउनुहुन्छ भने उहाँहरूले कसरी बुझेर अघि बढ्दै हुनुहुन्छ तपाईँले बुझ्न सक्नुहोस् होइन। तर अहिलेको न्यू अपडेटमा चाहिँ कस्तो खालको छ भनेदेखि तपाईँले चिकन फ्याक्ट्रीतिर चाहिँ अहिले चाहिँ पोल्यान्ड खोलिरहेको छ। यदि तपाईँहरूको माल्टाको काम बिग्रिरहेको छ भने तपाईँ सेन्जेन टच गरेर तपाईँ पोर्चुगल आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ पोल्यान्ड पनि तपाईँको सेन्जेन पर्छ होइन। यदि पोर्चुगल कतैबाट टच गरेर आउनु खोज्दाखेरि तपाईँ काम ढिलो भएको छ भने तपाईँले चाहिँ अहिले राम्रो खालको गन्तव्य चाहिँ पोल्यान्ड चुज गर्नुहोस् र तपाईँले चिकन फ्याक्ट्रीमा एप्लाई गर्नुहोस्। र चिकन फ्याक्ट्रीमा तपाईँको एप्लाई भइसकेपछि त्यहाँ तपाईँको रुल्स एन्ड रेगुलेसनमा तपाईँको सबै पेपर फरवर्ड भइसकेपछि तपाईँको चाहिँ टिआर प्रोसेस हुन्छ होइन, कम्पनीले गरिदिन्छ तपाईँको। अनि आफ्टर टिआर तपाईँ अब पोर्चुगल तपाईँको यदि डेस्टिनेसन छ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ होइन। म अब ठिकै छ उतै काम गर्छु भने पनि केही छैन। तर सेन्जेन टच गरेर चाहिँ तपाईँ कतै आउनु खोज्नुभयो भने अहिले अरू देशको काम बिग्रेको छ, ढिला सुस्ती भइरहेको छ होइन, अब एजेन्टहरूले अब अलिकति त्यस्तै अब लिङ्गरिङ गरिरहेको छ कामहरूमा भनेदेखि तपाईँले चाहिँ पोल्यान्ड टच गरेर आउनु सक्नुहुन्छ। चिकन फ्याक्ट्रीतिर चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ भिजाहरू खोलिरहेको अवस्था छ है साथीहरू। साथी हो, यो कोरोनाको अपडेट अहिले पोर्चुगलको मैले दिनु पर्दाखेरि अहिलेको लेटेस्टको न्युजमा के छ भनेदेखि यहाँको प्रेसिडेन्टले चाहिँ कोरोना अझै पनि कम भएको अवस्था त्यति लिएको छैन होइन। पहिलाको हेरिकन चाहिँ मृत्युदर चाहिँ कोरोनाले गर्दाखेरि मृत्युदर जे जति नै बढेको थियो त्यो चाहिँ अलिकति कम भएको छ होइन। तर पनि विश्वले हेर्ने नजर जति पनि यो रेड जोनमा चाहिँ पोर्चुगल अझै पनि रेड जोनमै भएको कारणले गर्दाखेरि चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई जो जति पनि अब भिजिटर हुनुहुन्छ, फरेनरहरू जो जति पनि टुरिस्ट हुनुहुन्छ उनीहरूलाई पनि केही असर नहोस् भनेर यहीँकै नागरिकको सुरक्षाको हिसाबमा चाहिँ यहाँको प्रेसिडेन्टले चाहिँ अझै पनि 15 दिन चाहिँ लकडाउन गरिदिएको अवस्था अस्ति भर्खरको लेटेस्ट न्युज हो होइन। 2-3 दिन अगाडि भर्खरै फेरि 15 दिन एड भएको छ लकडाउन होइन। अनि यो कोरोना पहिलाभन्दा चाहिँ एकदम कन्ट्रोल भएको छ।
पहिला चाहिँ पर डे नै हाम्रो 250-300 जना पनि मरेको केस थियो, 150, 100, अहिले त्योभन्दा एकदमै कम भएको छ। र पनि अझै कन्ट्रोल भएर निर्मूलै होस् भन्ने हिसाबले चाहिँ यहाँको प्रेसिडेन्टले चाहिँ अझै पनि 15 दिन थपिदिएको छ। अनि कोरोना भयो भन्दैमा होइन, अब यताउति अब गर्नै नपाउने भन्ने होइन, हामी हिँडडुल गर्न पाउँछ, तर हामीलाई बेसिक निड्स हुन्छ नि, एउटा आवश्यकता हुन्छ नि, त्यो चाहिँ अनि हामीलाई चाहिँ के केमा छ, जस्तै अब हामीलाई खानेकुराहरू खानुपर्छ, फुडहरू, त्यस्तो आइटमको चाहिँ अब ग्रोसरीहरूदेखि लिएर सपिङ मलहरूमा होइन, त्यस्तै अब सामानहरू अब हाम्रो चाहिन्छ नि, त्यस्तो खालको बेसिक निड्स खालको छ भने चाहिँ त्यस्तो खोल्न दिएको छ। अब अनावश्यक रूपमा अरू जस्तै अब कपडाहरूदेखि लिएर जे जति नै अब अरू सामानहरू किन्ने त्यो हुन्छ नि, अनावश्यक खालको कुराहरू चाहिँ किनमेल गर्नको लागि त्यस्तो खालको चाहिँ हामीलाई चाहिने खालको चाहिँ अलिकति अहिले चाहिँ बन्देज गरिदिएको अवस्था होइन। तर बेसिक निड्समा भएको कुराहरू चाहिँ हामीले किन्नको लागि चाहिँ यहाँ गभर्मेन्टले चाहिँ मार्केटहरू टाइम टेबल हेरेर हामीलाई खोल्नको लागि अनुमति दिएको छ र हामी जान सक्छौँ, हामीले किन्न सक्छौँ। साथीहरू, धेरैजना साथीहरूले मलाई लेख्नुभएको छ कि यो भिएफएस नेपालमा कहाँ छ र भिएफएस भनेको के हो भनेर भन्नुभएको छ होइन। यो भिएफएस भनेको चाहिँ भिसा फेसिलिटेसन होइन सर्भिसेस हो होइन। यसमा चाहिँ अब सर्टकटमा भिएफएस भन्छ होइन। अनि यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ कहाँनिर छ भनेदेखि पहिला नक्सलमा थियो होइन। पहिला चाहिँ तपाईँले नक्सलमा भेट्नुहुन्थ्यो। अनि त्यसपछि यो ललितपुरको जुन कुलिनरी आर्ट्स भन्छ नि, जहाँ चाहिँ तपाईँको चाहिँ यो ग्लोबल कलेज नजिकै थियो होइन, त्यहाँनिर पनि तपाईँहरूले भेट्न सक्नुहुन्थ्यो। अहिले चाहिँ त्यहाँ ललितपुरको चाहिँ तपाईँको सिफ्ट गरेर काठमाडौँ ठमेलको त्यो छाया कम्प्लेक्समा चाहिँ तपाईँको चाहिँ अमृत मार्गमा सिफ्ट भएको छ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा त्यो नम्बरहरू, फोन नम्बरहरू सबै म लेखिदिन्छु, तपाईँहरूले गएर अफिस भिजिट गर्न सक्नुहुन्छ। र यसको चार्ज भनेको तपाईँको चाहिँ 700, सरी 7200 लाग्छ होइन फी चाहिँ होइन। अनि तपाईँको 6 वर्षदेखि 12 वर्षसम्मको सानसानो नानीहरूको केसमा हेर्नुहुन्छ भने 3600 लाग्छ। अनि लजिस्टिक फी भनेर तपाईँको 1260 होइन, 1260 तपाईँले त्यो चार्ज तिर्नुपर्ने हुन्छ। अनि तपाईँको मन्डे टु फ्राइडे तपाईँको अफिसहरू ओपन हुन्छ, त्यसमा चाहिँ कुनै पनि डाउट भएन। तपाईँहरूले कहिले पासपोर्ट डेलिभरी गर्ने के गर्ने म सबै मुनि डिस्क्रिप्सनमा लेखिदिन्छु र फोन नम्बर पनि लेखिदिन्छु। इफ तपाईँहरूलाई कुनै डाउट छ भने तपाईँहरूले चाहिँ कल गरेर कहिले खुल्छ के कस्तो छ होइन, अनि कुन कुन देशको भिएफएस खुल्छ खुल्दैन तपाईँहरूले चाहिँ डिटेल बुझेर अनि लोकेसन कहाँनिर पर्छ होइन, राम्रोसँग तपाईँहरू जान सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ डिस्क्रिप्सनमा दिन्छु अनि तपाईँहरूको काम अनुसारले तपाईँहरूले एप्लाई गर्नुहोस् है त साथी हो। त्यस भिएफएस चाहिँ नेपालमा चाहिँ अहिले काठमाडौँ ठमेलमा चाहिँ छाया कम्प्लेक्स, छाया सेन्टर होइन भन्छ, त्यहाँनिर चाहिँ सिफ्ट भएको अवस्था ठमेलको है। यदि तपाईँले नक्सलमा भेट्नु भएन भने ललितपुरबाट त सिफ्ट भइसकेको छ भिएफएस होइन। यदि तपाईँले नक्सलमा भेट्नु भएन भने चाहिँ तपाईँले चाहिँ डाइरेक्ट गएर चाहिँ म जुन डिस्क्रिप्सनमा जुन तपाईँहरूलाई मैले डिटेल दिन्छु नि, कन्ट्याक्ट डिटेलहरू कल गरेर तपाईँहरूले चाहिँ लोकेसन पत्ता लगाएर जान सक्नुहुन्छ है। ल त साथी हो। साथी अब पोर्चुगलको अपडेट भन्नुपर्दाखेरि होइन, अहिले अलिकति कोरोनाले गर्दाखेरि माहौल अलिकति कन्ट्रोल भए पनि यहाँको प्रेसिडेन्टले चाहिँ पोर्चुगललाई चाहिँ अझ पनि अरू देशहरूले हेर्ने नजर भनेको चाहिँ कस्तो छ भनेदेखि रेड जोनमै छ कि होइन। अनि त्यही भएर चाहिँ उनीहरूले चाहिँ अझ पनि यो लकडाउनहरू चाहिँ अनि बढाउनुपर्छ भन्ने हिसाबको कुराहरू भइरहेको छ होइन। त्यही हो साथी हो। ल त साथी हो, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। अब म अर्कोचोटि अर्को भिडियोको साथमा उपस्थिति हुनेछु होइन। यदि तपाईँहरूलाई त्यस्तो केही मनमा लागेको छ भने प्लिज डिस्क्रिप्सनमा तपाईँहरूले लेखिदिनुहोस् होइन। अब मेरो कमेन्ट बक्समा आउनुहोस् होइन। तपाईँहरूले चाहिँ आफ्नो के छ तपाईँहरूको कमेन्टहरू होइन, बुझ्नु तपाईँहरूले खोज्नुभएको कुराहरू मलाई लेख्नुहोस्। We are just friend होइन, हामीले मलाई त्यस्तो नराम्रो नसोचिकन तपाईँले एकदम फ्री माइन्डबाट तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्कोचोटि म अर्को नयाँ भिडियोको साथ तपाईँहरूलाई म भेट्ने बाचा गर्दछु। टिल then होइन, टेक केयर होइन, have a nice day, आफ्नो केयर गर्नुहोस्। अनि तपाईँहरू यदि कोही नयाँ हुनुहुन्छ र यो च्यानल तपाईँहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज गाइज होइन, तपाईँले सब्सक्राइब चाहिँ दबाइदिनुहोस् र प्लिज लाइक सेयर पनि गरिदिनुहोस् ल। ल त साथी हो, अब म अर्कोचोटि तपाईँहरूलाई म भेट्छु। Okay, till then take care, have a nice day, here we go.